साँच्चै देशले यो व्यवस्थाको विकल्प खोज्नुपर्ने बेला आएको हो त? नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई द टाइमलाइनको नयाँ भिडियोमा। आजको भिडियोमा देशको व्यवस्थाको बारेमा जानकारी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 16 वर्ष पूरा भए पनि जनताका प्रतिनिधिहरूले संविधान घोषणा गरेको भने 8 वर्ष मात्र पुगेको छ। विक्रम सम्वत 2065 साल अगाडि नेपालमा शाही राजतन्त्र थियो। 2065 जेठ 15मा 240 वर्षीय शाही राजतन्त्रको अन्त्य गर्दै नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा परिणत गरियो। तर राजतन्त्र अन्त्य भएको यो छोटो अवधिमा नै वर्तमान व्यवस्थाको विकल्प खोज्नुपर्ने आवाज उठ्नु, सरकारको काम र जनअपेक्षाबीच दरार पैदा हुनु, राजनैतिक दलहरूको रवैया परम्परागत रहनु र व्यवस्थाका कमजोरी सुधार्न ध्यान नदिँदा एक थरी मानिसहरू अहिलेको व्यवस्थाभन्दा राजतन्त्र नै सही भएको बहस गर्न थालेका छन्। अर्का थरी केही मानिसहरूले वर्तमान व्यवस्था भन्दा पनि अवस्था बदल्नुपर्छ भन्ने बहस गरिरहेका छन्। उनीहरूको बहसको तात्पर्य भने परम्परागत दलहरूको विकल्प खोज्नुपर्ने देखिन्छ। के साँच्चै देशले यो व्यवस्थाको विकल्प खोज्नुपर्ने बेला भएको हो त? के उसो भए पछि आउने व्यवस्थाले देशलाई खुसी दिन सक्छ? व्यवस्थाको विकल्प अगाडि बढेर कि पछाडि हटेर खोज्ने? यस प्रश्न यति बेला सबैको मनमा तगारो बनेर बसेको देखिन्छ। नेपालको वर्तमान अवस्था हेर्दा जनता राजनीतिक दलहरूसँग रुष्ट देखिन्छन्, किनभने नेपालमा जुनसुकै निकायमा भ्रष्टाचारले जरो गारेको छ। राजनीतिक प्रयोग असफल भएका छन्। देशको सार्वभौम सत्तामाथि विभिन्न किसिमका सम्झौता देखा परेका छन्। त्यसले गर्दा जनताहरूले दबेको आवाज बिस्तारै उठाउन लागेका छन्। उनीहरूले देश र आफूहरूको लागि भए तापनि अहिलेको व्यवस्थाको एक विकल्पको रूपमा भने राजतन्त्रलाई पक्कै राखेका छन्। जब राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै राजधानी काठमाडौँ सहित देशका विभिन्न भागहरूमा दुर्गा प्रसाई नेतृत्वको प्रदर्शन भयो, त्यहाँ देखिएको जनलहरले पक्कै पनि यो कुरालाई प्रस्ट्याएको छ। राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने हल्ला केही वर्ष अघिदेखि नै सुरु भए पनि अहिले आएर भने यस विषयले चर्चा नै चुमेको छ। दुर्गा प्रसाईको यो अभियानलाई धेरैले साथ दिएका पनि छन्। उनीहरूले नेपालमा कुनै न कुनै खालको राज संस्था फर्कन सक्ने दावी पनि गरिरहेका छन्। तर वर्तमान सङ्घीय गणतन्त्रात्मक प्रणालीमा विश्वास राख्नेहरूले भने कुनै पनि हालतमा राज संस्था नफर्कने दावी गर्ने गर्छन्। अहिलेको जनमतका आधारमा राज संस्था चाहनेको मत धेरै भए पनि राजनीतिक परिवर्तनका माध्यमबाट त्यो पुनर्स्थापित भने हुन नसक्ने राजनीति शास्त्रीहरूले आकलन गरेका छन्। कतिपय संविधानविदहरूले राजतन्त्रका पक्षमा यसरी नै जनमत बढेर जाने र त्यस्तो शक्तिले 2/3 बहुमत ल्याएर अहिलेकै संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापित गर्न सकिने बताएका छन्। अहिले जनमतले नेपालमा राज संस्थाको आवश्यकता र अपरिहार्यता देखाए पनि गणतन्त्र पक्षधर दलहरू भने मौन बसेका छन्। उनीहरूको मौनताले मात्र राजतन्त्रवादीहरू उत्साहित भएका हुन् कि भन्ने पनि देखिन्छ। अहिले देखिएको आक्रोश सत्ताधारी दलले जनअपेक्षा अनुसार काम गर्न नसकेको कारण पनि एक हुन सक्छ। अहिलेको आन्दोलन राजावादीले गरेका हुन् वा उक्त आन्दोलन देखाएर कसैले राजनीतिक फाइदा लिन खोजिरहेको छ भन्ने शङ्का पनि उब्जिरहेको छ। यदि सरकारले अहिले जनअपेक्षा अनुसार काम गर्न सक्ने हो भने जनता अहिलेको व्यवस्थामा नै खुसी भन्ने छन्, किनभने अहिलेको व्यवस्था जनताले आफै लडेर ल्याएको व्यवस्था हो। अब चर्चा गरौँ कसरी बन्यो त गणतन्त्र नेपाल। गणतन्त्र नेपालको चर्चा सुरु गर्नुभन्दा पहिला राजतन्त्रको पछिल्लो घटनाक्रमलाई भने निहाल्नुपर्ने जरुरी छ, किनभने अहिले गणतन्त्र मुलुक बनेको नेपालमा पहिला राजतन्त्र थियो। विक्रम सम्वत 2058 जेठ 19 गते साँझ नेपालमा एक रहस्यमय घटना घट्यो। त्यस दिन नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंशविनाश भएको थियो। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुतिसहितको हत्या भएको थियो।
दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैले गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकहरूले हालसम्म पनि त्यसको विश्वास गरेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनमा मेटिएको छैन। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। नेपालमा गणतन्त्रको एजेन्डालाई व्यापक बनाउन भने माओवादी जनयुद्धको ठूलो भूमिका रहेको थियो। सडक र सदनमा आँट गर्न नसकिने सो समयमा विद्रोही शक्ति हुनुको फाइदा उनीहरूले उठाएका थिए। दलहरूकै आह्वानमा सडकमा लाखौं जनता उत्रेर तत्कालीन राजा ज्ञानेन्द्रलाई घुँडा टेकाएका थिए। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बन्न पुगे। त्यसपछि नेपालको संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गर्यो। विक्रम सम्वत 2073 साल कार्तिक 12 गते विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति एवं देशमा नयाँ संविधान जारी भएपछि पहिलो राष्ट्र अध्यक्ष बन्नुभयो। तेस्रो राष्ट्र अध्यक्षको रूपमा हाल रामचन्द्र पौडेल रहनु भएको छ। उहाँ विक्रम सम्वत 2080 साल फागुन 29 गतेदेखि नेपालको सम्माननीय राष्ट्रपति बन्नुभयो। विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्राध्यक्ष र संविधानको संरक्षक एवं अभिभावकको रूपमा स्थापित गरेको छ। राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालना र संरक्षण गर्न राष्ट्रपतिको कर्तव्य हुनेछ भन्ने कुरा संविधानले निर्दिष्ट पनि गरेको छ। हाल संविधान बनेर देश सङ्घीयतामा गएको पनि 7 वर्ष बितिसक्यो। त्यसयता तिनै तहका दुईवटा निर्वाचन भए, तर अझै व्यवस्थाप्रति जनताको विश्वास जगाउन र सङ्घीयता पूर्ण कार्यान्वयन हुन सकेको छैन। संविधान जारी भएपछि गठन भएका हरेक सरकारले सङ्घीयता कार्यान्वयनलाई साझा न्यूनतम कार्यक्रमको पहिलो प्राथमिकतामा राख्ने गरेका छन्। अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पनि यसैलाई प्राथमिकता दिएको छ, तर आवश्यक कानुन समेत नबनाउँदा यस्ता कार्यक्रम कागजमै सीमित हुँदै आएका छन्, जसका कारण राजनीतिक नेतृत्वमाथि नै जनताले प्रश्न गर्न थालेका छन्। त्यसैले पनि व्यवस्थाप्रति जनताको विश्वास जगाउन सङ्घीयता कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।